दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। दिनभर कहाँ के भइरहेको छ, कस्तो अवस्थामा गुज्रिरहेको छ त अन्तरिम सरकारले कसरी काम गरिरहेको छ र पछिल्ला राजनीतिक दलहरू कसरी आइरहेका छन्, यी र यस्तै सन्दर्भका साथ उपस्थित हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अविरल वर्षा त्रिभुवन विमानस्थलका आन्तरिक उडान स्थगित, अन्तर्राष्ट्रियमा भने अझैसम्म अवरोध छैन। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन किन र केका लागि? संघीय संसद र प्रदेश सभामा चुनाव एकै पटक होइन 2 वर्षको अन्तरालमा हुन सक्ने देखिएको छ भने असोज 23 गते जेनजी पुस्ताहरू र युवाहरूले आन्दोलन गर्दैछन् कि छैनन् यसबारेमा पनि जानकारी। ट्रम्पले भने सबै बन्धकलाई छाड्न हमास राजी, गाजामा बमबारी तुरुन्त रोक्नको लागि चेतावनी। आज साँझदेखि आइतबार बिहानसम्म भारी वर्षाको सम्भावना रहेको छ। धरानबाट फिदिम जाँदै गरेको 500 मिटर तल खस्यो, उद्धार टोली भने पुगिरहेको अवस्था छ। लामो दूरीका यातायात बन्द, अन्तर्राष्ट्रिय उडान ठप्प हुन सक्ने सम्भावित जोखिम रहेको छ। विपद प्रतिक्रियामा 7000 बढी सशस्त्र प्रहरी परिचालन, 63,000 माइकिङ भइसकेको छ भने 63 जिल्लामा यति बेला अपडेट दिइसकिएको छ। 5 दुर्घटनामा 4 जनाको उद्धार गरिएको छ। 2 दिने जेनजी विद्रोहमा कहाँ कहाँ कति र केका लागि कस्तो भएको थियो त यसबारेमा पनि आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। उज्यालो नेपाल पार्टीसँगको आफ्नो सम्बन्ध नरहेको गुलमान घिसिङको दावी। काठमाडौँ महानगरको कारखोली खोलाको छेउमा सडक भासियो, घरहरू जोखिममा रहेको अवस्था छ। प्रचण्डको संविधान 2072ले अन्तर्दय गर्न सक्ने, नेपाललाई स्वेच्छाचारी सङ्कटबाट पुर्याउन सक्ने, अझ सङ्कटमा देश जान सक्ने रविन्द्र मिश्रको भनाई। गाजामा बन्धक बनाइएका रिहा गर्नको लागि हमास तयार, विपिनको अवस्था सार्वजनिक हुने सम्भावना। ट्राफिक प्रहरी भन्छ राजधानी छिर्ने सबै राजमार्गहरू अवरुद्ध गरिएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। उपत्यका प्रवेश गर्ने सबै नाकाहरू बन्द, फर्कन थाले सवारी साधन। मुलुकका अधिकांश स्थानमा पहिरोको भारी वर्षासँग आज बिहानदेखि उपत्यकाबाट बाहिरिएका सवारी साधन धमाधम उपत्यकामा नै फर्किन थालेका छन्। काठमाडौँ ट्राफिकका अनुसार प्रहरी कार्यालयले विभिन्न राजमार्गहरू पहिरो जान थालेपछि सुरक्षित रहन सवारी साधन उपत्यकामा नै फर्कन थालेको जानकारी दिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदीले बीपी अरनिको राजमार्ग, पृथ्वी राजमार्ग लगायत मुख्य राजमार्गहरू पहिरो जान थालेपछि उपत्यकाबाट बाहिरिएका सवारी साधन पनि फर्कन थालेको जानकारी दिएका छन्। अहिले पहिरोका कारण उपत्यकाबाट बाहिरिएका सवारी साधन पनि काठमाडौँतर्फै फिर्ता भइरहेका छन्। यति बेला उपत्यकामा चारैतिरका नाका बन्द छन् भने सुरक्षित तरिकाले सवारी साधनहरू होल्ड भएका छन्। भौतिक र मानवीय क्षति कम गर्न सडक यात्रा सुरक्षित छैन। सडक विभागले बीपी राजमार्ग अहिले बिहान 10 बजेपछि सवारी साधनको प्रवेशमा रोक लगाएको जानकारी आएको छ। जल तथा मौसम विज्ञान विभागले असोज 20 गतेदेखि भारी वर्षा हुने बताएको छ भने 20 गते, 18, 19, 20, 21 गतेसम्म भारी वर्षाको सम्भावना रहेको र सतर्कता अपनाउनको लागि सबैलाई आह्वान गरेको छ। जेनजी आन्दोलनका घाइते भेट्न अस्पताल पुगे नारायण काजी श्रेष्ठ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्न अस्पताल पुगेका छन्। नेता श्रेष्ठका अनुसार आन्दोलनका क्रममा सरकारले गोली प्रहारबाट घाइते भएका त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारत युवा आन्दोलनकारीहरूको स्वास्थ्य अवस्था बुझ्न स्वास्थ्य लाभको कामना गर्न उनी आज अस्पताल पुगेका छन्। चिकित्सक, नर्स तथा अस्पतालका सम्पूर्ण स्वास्थ्यकर्मीहरूसँगको निष्ठापूर्वक सेवाका कारण उहाँहरूको स्वास्थ्यमा राम्रो सुधार भइरहेको छ। श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका छन्, यसअघि 41 जना घाइते उपचारपछि घर फर्किनु भएको छ भने हाल 5 जना विभिन्न वार्डमा उपचारत हुनुहुन्छ। नेता श्रेष्ठ घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। साथै उहाँहरूको सौन्दर्यमय सङ्घर्ष खेर नजाओस् भन्ने पनि यति बेला सबै कुराहरू बताएका छन्। उपलब्धिमूलक बनाउन निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्दछु, नेता श्रेष्ठले सामाजिक सञ्जालमा लेखेका छन्। शिक्षा मन्त्री महावीर पुनले जेनजी पुस्तालाई गरे यस्तो आह्वान।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेएनजी पुस्तालाई मतदाता नामावली नाम समावेश गर्न अनुरोध गरेका छन्। उनले फागुन 21 गते हुने चुनावमा भोट हाल्ने प्रयोजनका लागि मतदाता नामावली नाम टिपाउन अनुरोध गरेका छन्। जेएनजी पुस्ताले गरेको आन्दोलनका कारण गठित अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन तोकेको छ। पुनले शनिबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्, 16 वर्ष पुगेका युवा भाइ बहिनीहरूलाई समन्वय अनुरोध गर्दछु कि उहाँ आउँदो फागुन 21 गते दिन हुन र आएको 21 गतेमा चुनाव हुँदैछ। गइरहेको आम चुनावबाट भोट खसाल्नका लागि नबिर्सनको लागि भोटर लिस्टमा नाम दर्ता गराउन नबिर्सनुहोला। धेरैभन्दा धेरै युवाहरूले भोट हालेर जोसिला र इमान्दार युवाहरूलाई नेतृत्वमा ल्याउनु पर्ने पुनको भनाइ छ। उनले भनेका छन्, अनि मात्र जेन्जीहरूको सपना पूरा हुन्छ, नत्र भने सोचेको परिवर्तन सम्भव छैन। आजदेखि नै लागौं। नेपालको संविधानको धारा 84 को उपधारा 5 मा 18 वर्ष पूरा गरेका बालिका र नागरिकको मतदाता गर्न सक्ने व्यवस्था छ। निर्वाचन आयोगका अनुसार 2082 साल फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने नेपाली नागरिकले मात्र फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदाता गर्न पाउनेछन्। आयोगका अनुसार मतदाता नामावली सङ्कलन कार्य कार्तिक 30 गतेसम्म पुनः सञ्चालन हुने भएको छ। सार्वजनिक बिदाको दिन बाहेक बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयमा मतदाता नामावली व्यवस्थापन गर्न सकिनेछ। निर्वाचनका लागि कानुन संशोधन र स्रोत सुनिश्चित गर्न आयोगले आग्रह गरेको छ। निर्वाचन आयोगले तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न मतदाता नामावली ऐन 2073 संशोधन लगायत आवश्यक स्रोत साधनको सुनिश्चितताका लागि सरकारसँग आग्रह गरेको छ। आगामी कार्तिक 16 गतेसम्म 18 वर्ष पुगेका मतदाता संख्या 1,81,67,302 जना रहेका छन्। आसन्न निर्वाचनमा सन्दर्भमा आज निर्वाचन आयोगका आयोजित छलफलमा गृहमन्त्री ओमप्रकाश अर्यालसँग कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका पदाधिकारीले यसअघि तोकिएको उपनिर्वाचनको मिति तोकिएको स्थितिमा गत असार 16 गतेदेखि मतदाता नामावली सङ्कलन स्थगन भएको मध्यावधि निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन खुला गर्न कानुनी प्रबन्ध गर्नुपर्ने बताइएको छ। उक्त ऐनको दफा 4 को उपदफा 2 को सो व्यवस्था संशोधनका लागि अध्यादेशबाट कानुन संशोधन गर्न आयोग र सरकारबीच छलफल चलेको छ। गृहमन्त्री अर्यालले सर्वोच्च अदालतको आदेश बमोजिम विदेशमा रहेका नेपालीलाई पनि मताधिकार दिने उपायबारे योजना बनाउन सुझाव दिएपछि आयोगले त्यसका लागि कानुनका विज्ञहरूसँग छलफल र सुझाव लिने तयारी गरेको छ। यही भदौ 23 र 24 गते जेन्जी प्रदर्शनपछि उत्पन्न परिस्थितिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन भई आगामी फागुन 21 गतेका लागि निर्वाचन मिति घोषणा गरिएको छ। अन्तरिम सरकारको कार्यदेश अनुसार निर्वाचनलाई केन्द्रमा आयोगले काम सुरु गरिसकेको जनाउँदै कार्यवाह प्रमुख आयुक्त भण्डारीले निर्वाचनका लागि प्रभावकारी सुरक्षा प्रबन्ध, जनशक्ति र स्रोतको सुनिश्चितता, अन्य मन्त्रालयसँगको समन्वय, राजनीतिक दलको सहभागिता, निर्वाचन आचार संहिताको कार्यान्वयनमा सरकार र सम्बन्धित क्षेत्रको सहयोगमा आग्रह गरिएको छ। पाँचथर दुर्घटना स्थलबाट 4 जनाको उद्धार भएको छ। पाँचथरको कम्बोयाक गाउँपालिका वडा नम्बर 2 र 3 को सिमानामा पर्ने कार्तिके डाँडामा भएको दुर्घटना स्थलबाट 4 जनाको उद्धार गरिएको छ। स्थानीयले घाइतेहरूलाई उद्धार गरी धरानतर्फ पठाएका छन्। प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलका अनुसार अहिलेसम्म मानवीय क्षतिको जानकारी आएको छैन। अहिलेसम्म 4 जना घाइतेलाई उपचारका लागि धरानतर्फ पठाइएको छ। पोखरेलले भने अनुसार दुर्घटनाबाट धरान नजिकै पर्दछ। उनका अनुसार सदरमुकाम फिदिमबाट सेना, सशस्त्र नेपाल प्रहरीको टोलीलाई पनि घटनास्थलमा पठाइएको छ। आफू पनि त्यहीँ जान लागेको उनले बताएका छन्। धरान जाँदै गरेका पिकअप गाडी दुर्घटनामा परेको जानकारी आएको र प्रहरी पुगेपछि विस्तृत रूपमा जानकारी आउने बताइएको छ। विपद जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन गृहमन्त्रीको निर्देशन आएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित विपद जोखिम व्यवस्थापन र न्यूनीकरणका लागि तयारी अवस्थामा रहन सुरक्षा निकायलाई निर्देशन दिएको छ। आज नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीको निरीक्षण भ्रमण गर्दै उक्त निर्देशन दिएका हुन्। निरीक्षण भ्रमणका क्रममा गृहमन्त्री अर्यालले विपद सम्बन्धी कृत्रिम घटना उद्धार अभ्यास प्रयत्न गरेर सबैलाई गतिविधि रूपमा लैजान आग्रह गरेका छन्। निरीक्षण पश्चात त्यहाँ आयोजित कार्यक्रममा गृहमन्त्री अर्यालले समिति स्रोत र साधन कसरी हुन्छ सबै जुटाएर जनताको सेवा गर्न पनि बताएका छन्। सम्भावित विपदको जोखिमबाट हुन सक्ने धनजनको क्षति नियन्त्रण एवं न्यूनीकरण गर्न कर्तव्य निष्ठा भई उच्च मनोबलका साथ जुनसुकै बेला पनि तत्काल परिचालन हुन सक्ने गरी तयार अवस्थामा रहन निर्देशन दिएको छ। नेपाल प्रहरी प्रधान कार्यालय कार्यालय विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाहले धन्यवाद ज्ञापन पत्र गरेका छन्। कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालयका नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीका प्रमुख प्रहरी वरिष्ठ प्रहरी निरीक्षक सन्तोष कुमार भट्टराईले विपद घटना तथा प्रहरी परिचालन मनसुन परिवर्तन तथा भएको तयारीमा आफूहरू लागेको बताएका छन्। विपदको बेला गोकुलको कटाक्ष, सडक सरकारलाई केही भन्न मिलेन। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले अन्तरिम सरकारप्रति कटाक्ष गरेका छन्। गैराती देखिएको वर्षाले जनजीवन प्रभावित भइरहेको छ। यो बेला निर्वाचित सरकार नरहेको भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्, निर्वाचित सरकार छैन, सडक सरकारलाई केही भन्न मिलेन, कस्तो बेइमान रहेछ बेमौसम, मौसमलाई पनि के भन्नु खै। नेता बास्कोटाले पोस्टमा टिप्पणी गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताले गत वर्ष पनि वर्षापछिको बाढी र पहिरो पुर्याएको क्षति स्मरण गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ता नारायण पङ्गेनी लेख्छन्, पहिरोको यही समयको विपदमा भन्दा पनि पटक पटक राज्यको दरारुकर्ता एकदमै चुस्त देखिएको छ। आश गरौं क्षति धेरै बेहोर्न नपरोस्। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता रामचन्द्र योजनले बताएका छन्, जुन सरकार भए पनि वर्षा हुने कुरा प्राकृतिक रहेको बताएका छन्। अर्को सामाजिक सञ्जाल प्रयोगकर्ता सन्तोष पौडेलले पनि त्यस्तै कमेन्ट गरेका छन्, प्राकृतिक विपत्ति योजनाबद्ध तरिकाले आउने होइन, अचानक आउने गर्छ, तर राज्यले केही न केही जिम्मेवारी भूमिका निर्वाह गरिदियो भने ठूलो परिणामबाट मानवीय क्षति हुन र धनजनको क्षति हुनबाट बच्न सक्दछ। अहिले सरकारको राजमार्गहरूका ठाउँ ठाउँमा यात्रुहरूलाई सचेत बनाएर रोकिएको छ भने सचेत गराइएको छ गर्दै पौडेलले पनि थपेका छन्, जहाँ जहाँ बाढी पहिरोको जोखिम स्थान छ त्यहाँ सरकारले निषेध गरिसकेको छ। सबै सही सूचना मात्र सम्प्रेषण गरौँ। मानवीय सेवा र सहयोगमा जुट्न रासपाको अपिल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विपदको बेला मानवीय सेवा र सहयोगमा जुट्न सबैलाई अपिल गरेको छ। पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले एक विज्ञप्ति जारी गर्दै वर्षाको बेलामा पहिरो डुब्न साथ विपदका घटना बढ्ने र त्यसबाट धनजनको क्षति हुन सक्ने भएकाले विभिन्न सरकारी निकायहरूले जारी गरेका सूचना अनुसार गराउनु पर्ने र सबैमा जानुपर्ने अनुरोध गरेका छन्। साथै उनले नदी र खोला तटस्थ क्षेत्र आसपासमा क्षेत्रमा बस्ने तथा स्थलमार्ग प्रयोग गर्ने सम्पूर्ण यात्रुहरूलाई विशेष सावधानी अपनाउन आग्रह गरेका छन्। विपदको बेला मानवीय सेवा र सहयोगबाट जुट्नु सबैको कर्तव्य भएको उल्लेख गर्दै यही मर्मलाई आत्मसात गर्दै सम्भावित विपदका घटनाहरूको न्यूनीकरण, घटनापछिको दृष्ट खोज र उद्धारमा जुट्न रासपाले अपिल गरेको छ। घाइते उपचार, प्रभावितको व्यवस्थापन, राहत वितरण र अन्य मानवीय सहयोगका कार्यहरूमा पनि स्थानीय सरकार र प्रशासनसँग समन्वय गरी आफ्नो सिप दक्ष अनुसार प्रक्रियापूर्वक जुट्न रासपाले सम्पूर्ण पार्टी पंक्तिलाई दुरुस्त कार्य समूहसहित पार्टी सम्पूर्ण तहका समिति, विभाग सदस्य तथा शुभेच्छुकहरूमा विशेष आह्वान गरेको छ। असोज 23 गते जेनजी युवाहरू फेरि आन्दोलन गर्दैछन्। आउनुहोस् यसबारे चर्चा गरौँ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि अहिले सामाजिक सञ्जालमा अक्टोबर 9 असोज 23 गतेको विरोध कार्यक्रमलाई लिएर चर्चा सुरु भएको छ। जेनजी युवाहरूले त्यस दिन फेरि विरोध कार्यक्रम आयोजना गर्न लागेको हल्लाले धेरैलाई सशङ्कित बनाएको छ। के अक्टोबर 9 अर्थात् असोज 23 गते फेरि कुनै विरोध कार्यक्रम हुन लागेको हो? जेनजी अभियानमा लागेका विभिन्न समूह अगुवाईहरूले अक्टोबर 9 मा आफ्नो तर्फबाट कुनै विरोध कार्यक्रम आयोजना नगरिएको र नगर्ने बताएका छन्। कतिले सामाजिक सञ्जालमा लेखेर उक्त हल्लाको खण्डन गरेका छन् भने कतिले प्रेस विज्ञप्ति नै जारी गरेर स्पष्टीकरण दिएका छन्। जेनजी आन्दोलनमा संलग्न र भदौ 24 गते राति सैनिक मुख्यालयमा वार्ता गर्ने टोलीसँग संलग्न युगञ्ज भण्डारी र तन्जुना पाण्डेले पनि अक्टोबर 9 मा हुने भनिएको विरोध कार्यक्रममा आफ्नो कुनै संलग्नता नरहेको भन्दै उही बेहोराको स्ट्याटस सामाजिक सञ्जालमा सेयर गरेका छन्। कुनै पनि प्रकारको हिंसात्मक गतिविधिलाई मेरो समर्थन रहने छैन, उनीहरूले लेखेका छन्। राज्यको शान्ति प्रक्रिया भड्काउने, डर त्रास फैलाउने र जेनजी आन्दोलनलाई बदनाम गर्ने गतिविधि एकदमै गम्भीर निन्दनीय भएको उनीहरूको टिप्पणी छ। जेनजी समूहकी अर्की अगुवा रक्षा बमले पनि आफ्नो फेसबुकबाट अक्टोबर 9 मा फेरि आन्दोलन हुँदैछ भनेर अफवाह फैलाएको उल्लेख गर्दै त्यसमा आफू र आफ्ना साथीहरू कसैको संलग्नता नरहेको प्रश्न पारेकी छन्। सडकमा लागेको रगतको छाप अझै पनि सुकिसकेको छैन। घाइते भएका साथीहरू अझै पनि अस्पतालको बेडमै हुनुहुन्छ। निस्वार्थ रूपमा हामी सबैले काम गर्नुपर्दछ। तानाशाहीले अन्धाधुन्दा गोली वर्षायो। आन्दोलनको आडमा हाम्रा धरोहरहरू जलाइए, युवाहरू ढले। आँखामा आँसु उभाएको छैन। भयावह दृश्य आँखै अगाडि नाचिरहेको छ। हामी चाडपर्वको पृष्ठभूमिमा छौँ, तर दिल खोलेर दशैंको शुभकामना दिन सक्ने अवस्थामा पनि छैनौँ। उनी अगाडि लेख्छन्, हामी त्रासमै थियौँ। जङ्गी अड्डाभित्र राज्यमा शान्ति कायम हुनुपर्छ भनेर उभिरह्यौँ। निकै रस्साकसीको बीचबाट नागरिक सरकार बनेको छ। आन्दोलनको म्यान्डेट लिएर सरकार आफूले सक्दो गति काम गर्न खोजिरहेको छ। यस्तो सङ्क्रमणकालीन अवस्थामा राज्यले शान्ति खलबल्याउन खोज्यो, डर त्रास फैलाउने जेनजी आन्दोलनलाई बदनाम गर्न खोजे हर प्रकारका दुष्प्रयास भइरहेको छ। तर सायद उनीहरू चुनाव नहोस् भन्ने चाहन्छन् र देश शान्त नहोस् भन्ने चाहन्छन्। एउटा अर्को भड्खालोमा देशलाई जाक्न पाए आफ्नो अभिव्यक्ति पुरा हुन्थ्यो भन्ने उनीहरूको चाहना भएको जेनजी लिडरहरू बताउने गरेका छन्। ट्रम्पले भने सबै बन्धक छाड्न हमास राजी, गाजामा बमबारी तुरुन्त रोक्न अनुरोध। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्य गर्ने आफ्नो योजना अन्तरिम अन्तर्गत बन्धकहरूलाई रिहा गर्न हमास तयार रहेको बताएका छन्। यो सँगै उनले इसरायललाई पनि गाजामा बमबारी तुरुन्त रोक्न भनेका छन्। हमासले ट्रम्पको योजनामा शुक्रबार औपचारिक जवाब दिँदै बन्धक रिहा गर्न सहमत भएको जानकारी गराएको अल जजिराले बताएको छ। हमासले ट्रम्पको योजनामा शुक्रबार औपचारिक जवाब दिँदै बन्धक रिहा गर्न सहमत भएको जानकारी गराएको अल जजिराले बताएको छ। त्यसपछि हमास दीर्घकालीन शान्तिका लागि तयार रहेको विश्वास व्यक्त गर्दै ट्रम्पले शुक्रबार तुरुन्तै गाजामा बमबारी रोक्न इजरायलसँग माग गरेका हुन्। The New York टाइम्सका अनुसार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र कार्यालयको त्यसपछि शनिबार बिहानै एक विज्ञप्ति जारी गरेर ट्रम्पले योजनाको पहिलो चरण अनुसार बन्धकहरूको रिहाईको तयारी गरिरहेको बताएका छन्। त्यस्तै इजरायलको राजनीतिक नेतृत्वको गाजामा बमबारी रोक्न सैन्य नेतृत्वलाई निर्देशन दिएको समाचार संस्था रोइटर्सले पनि बताएको छ। गाजामा झण्डै 2 वर्षदेखि चलेको युद्ध अन्त्य गर्न ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई सोमबार बोलाएका थिए। व्हाइट हाउसमा सोमबार नेतन्याहुसँग कुरा गरेपछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा बोल्दै ट्रम्पले प्यालेस्टिनी भूभागका लागि शान्ति सम्झौता घोषणा गरेका छन्। सो योजना स्वीकार गरे इजरायलले आवश्यक जस्तो सुकै कदम चाल्ने पनि अमेरिकाले पूर्ण समर्थन रहने चेतावनी पनि उनले हमासलाई दिएका छन्। ट्रम्पले जारी गरेको सो 20 बुँदे दस्तावेजमा तत्काल युद्ध विराम, हमासले राखेका सबै बन्धकहरूको सट्टामा इजरायलले राखेका प्यालेस्टिनी कैदीबन्दीको आदान प्रदान, गाजाबाट इजरायली सेनाको चरणबद्ध फिर्ता, हमासको निरस्त्रीकरण र एउटा अन्तर्राष्ट्रिय निकायको नेतृत्व सङ्क्रमणकालीन सरकार गठनको आह्वान गरेको छ। आफ्नो निरस्त्रीकरणको लागि लगायतको विषयमा हमास अझै सहमत नभए पनि ट्रम्पले धम्कीको कारण पहिलो चरण अन्तर्गत बन्धक रिहा गर्न राजी भएको बताएका छन्। निस्त्राङ्क लगायतका अरू विषयबारे अझै कुरा गर्नुपर्ने हमासको माग रहेको भनेर विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। हमासले 2023 अक्टोबर 7 मा इजरायलमा आक्रमण गरी लगेका बन्धकहरूमध्ये नेपाली विपिन जोशी सहित 48 जना अझै छाडेको छैन। त्यसमध्ये 20 जना अझै जीवित रहेको इजरायलको अपेक्षा छ, तर कसले कस्तो अवस्थामा छ भन्ने यकिन छैन। अहिले हमास जीवित बन्धक र मृत्यु भएका बन्धकहरूको शव सबै फिर्ता गर्न राजी भएको छ। योजना अनुसार ट्रम्पले गजाको पुनर्निर्माणका लागि गठन हुने बोर्डको नेतृत्व गर्नेछ। बेलायतका पूर्व प्रधानमन्त्री टोनी ब्लेयरले पनि सो बोर्डमा रहने पुनर्निर्माणको काम हेरेका छन्। सो योजनामा Saudi Arabia, UAE, Dubai, Qatar, steel लगायतका मुस्लिम देशको समर्थन छ। साउदी अरेबिया, युएई, कतार लगायतका धनी देशले पुनर्निर्माणको खर्च बेहोर्न राजी भएका समाचारहरू पनि पहिले आएका थिए। हमासले 2023 अक्टोबर 7 मा इजरायलमाथि आक्रमण गरेपछि इजरायलले गाजा ध्वस्त पारेको छ। गाजामा 22 महिनाभन्दा बढीको युद्ध क्रममा दशौं हजार प्लेस्टिनी नरहार मरिसकेका छन् आरोप लागिसकेको छ। आफ्नो इजरायलभित्रै पनि निर्दोष प्लेस्टिनी बालबालिकाको हत्या गरेर इजरायली प्रधानमन्त्री नेतन्याहुले विश्वभर छवि बिगारेको भन्दै विरोध हुन थालेको छ। इजरायलीलाई युद्ध रोक्न दबाब हाल्न भर्खरै फ्रान्स, बेलायत, क्यानाडा, अस्ट्रेलिया लगायत पश्चिमा देशहरूले प्यालेस्टिनीहरूलाई औपचारिक रूपमा देशको मान्यता दिएका छन्। ट्रम्पको योजनाबारे छुट्टै प्यालेस्टिनी राज्यको प्रत्याभूति भने गरेको छैन, तर पनि इजरायलले गाजामा मचाइरहेको विध्वंस रोक्न नेतन्याहु सहमत भएका छन्। सुदन गुरुङले भने, अब हामी नेपाललाई जेनजी आन्दोलनबाट पूर्णतः अलग गराउनेछौँ। हामी नेपालका संयोजक सुदन गुरुङले आफ्नो संस्थालाई अब जेनजी आन्दोलनबाट पूर्णतः अलग गराउने बताएका छन्। उनले फेसबुकबाट भिडियो पोस्ट गर्दै उक्त जानकारी दिएका हुन्। जेनजी आन्दोलनपछि चर्चामा आएका गुरुङ जेनजीहरूको प्रतिनिधिहरूकै रूपमा सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति प्रक्रियामा पनि जोडिएका थिए। उनी कार्कीको शपथ ग्रहणमा समारोहमा उपस्थित थिए। पछि मन्त्री नियुक्तमा पनि उनको टिप्पणी पनि सार्वजनिक भइसकेको छ। उनले भिडियोमा भनेका छन्, अब जेनजी र हामी नेपाललाई पूर्णतया अलग गराउने हाम्रो सोचाइ छ। हामी नेपाल एक सामाजिक संस्था हो र यो विगतमा जस्तै सामाजिक काममा मात्र केन्द्रित हुनेछ। हामी नेपालको लामो समयदेखि समाजका व्यथिति र विसङ्गठित भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएका थियौँ। जेनजी आन्दोलनका शहीद र घाइतेहरूका नाममा हामी नेपालले पैसा उठाएर दुरुपयोग गरेको आरोप पनि उनले खण्डन गरेका छन्। आन्दोलनको समयदेखि अहिलेसम्म हामीले कसैसँग एक रुपियाँ सहयोग लिएका छैनौँ। उनले भने, राजनीतिक पार्टीका साइबर सेनाहरूले हामीलाई विभाजित गर्न यस्तो अफवाह फैलाएका हुन्। यो अफवाह मेट्न हामी नेपालले छुट्टै वेबसाइट बनाएर त्यसमा आन्दोलनका शहीद र घाइतेहरूको सूची राखेर इच्छुक दाताहरूलाई सम्बन्धित परिवारलाई सिधै सहयोग गर्न सकिने वातावरण बनाउने बताएका छन्। यसका लागि घाइतेहरूलाई आन्दोलनको बेला कहाँ थियो, कसरी गोली लाग्यो लगायतका विवरण भरिदिन उनले आह्वान गरेका छन्। सबैले विवरण दिएपछि उक्त तथ्याङ्कको आधारमा दाताहरूलाई सहयोग गर्न सहज हुने बताइएको छ। त्यस्तै हामी नेपालले देशभरका जनताको माग सम्बोधन गर्न एकीकृत एजेन्डा तयार पार्ने काम गरिरहेको समेत जानकारी दिएका छन्। यो आन्दोलन जेनजीहरूबाट सुरु भए पनि भोलिपल्ट सम्पूर्ण नेपाली होमिएका थिए। त्यसैले हामीले एजेन्डा कोर्दा 20-25 जना टेबलमा बसेर कोर्ने होइन, दुर्गम गाउँको एजेन्डा बताउँदा र सबै सहर दुर्गम सबै ठाउँको एजेन्डाहरू मिलाएर लैजानु पर्ने उनको भनाइ छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै वर्षा वीरगञ्जमा भएको छ। पछिल्लो 24 घण्टामा वीरगञ्जमा 117 मिलिलिटर वर्षा मापन भएको छ। पर्साकै मुल्डिया, रङपुर, टाढी बजारमा पनि ठूलो पानी परेको छ। मध्य प्रदेशका अधिकांश स्थानमा भारी वर्षा मापन भएको छ। सबैभन्दा धेरै वर्षा पर्साको वीरगञ्जमा मापन भएको छ। पछिल्लो 24 घण्टामा वीरगञ्जमा 117 मिलिलिटर वर्षा मापन भएको छ। पर्साकै मुल्डी, रङ्गपुर, टाँडी बजारमा पनि ठूलो पानी परेको छ। यसैगरी बाराको कलैयामा पनि 1.5 अर्थात् 105.8, रौतहटको गौरवमा 104.6, रौतहटको महेशपुरमा 101.4 र डाँडामा 88.6 मिलिलिटर वर्षा भएको उल्लेख गरिएको छ। मध्य प्रदेश अन्तर्गत कैलालीको गर्भा दरबार केन्द्रमा पनि 86 मिलिलिटर वर्षा भएको जानकारी आएको छ। बंगालको खाडीमा विकसित प्रणालीको असरले नेपालमा पनि परिरहेको छ। कुनै कुनै ठाउँमा भारीदेखि अति वर्षा भइरहेको समेत सम्भावना रहेकाले असोज 20 गतेसम्म उच्च सतर्कता अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार अविरल वर्षाका कारण 40 जिल्लामा बाढीको जोखिम छ र उच्च जोखिममा काठमाडौँ उपत्यका समेत परेको छ। अहिले वर्षाको दर बिस्तारै बढ्दै गएको छ र यो क्रम राति अझै बढ्न सक्ने सम्भावना रहेको विभागले जनाएको छ। विभागका अनुसार सुनसरी, उदयपुर, सप्तरी, सिरा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रे लगायतका जिल्लामा बाढीको अति जोखिम रहेको छ। त्यसैगरी काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन आसपासका जिल्लाहरूमा पनि अति जोखिम रहने सूचीमा परेको छ। साथै इलाम, झापा, मोरङ, धनकुटा, तेह्रथुम, पाँचथर, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, रसुवा, नुवाकोट, धादिङ पनि बाढीको उच्च जोखिम रहेको छ। त्यसैगरी गोर्खा, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम रूपन्देही, कपिलवस्तुका आसपासका जिल्लाहरूमा पनि जोखिम बढ्न सक्छ। कास्की, लमजुङ, पर्वत, स्याङ्जा, तनहुँ, गुल्मी, पाल्पा, अर्घाखाँची, प्युठान, दाङ, बाँके, बर्दिया मध्य जोखिमको सूचीमा परेको छ। दर्शक महानुभावहरू, यी र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला।